कति महिना गयो?
त्यही त।
5-6 महिना।
ए, केही गर्दैन होइन?
गर्दैन।
ओइ ओइ, नचल है।
खानेकुरा भनेर।
खानेकुरा हो नि। ए, 5-6 महिनाको है।
दुईवटा एकैचोटि जन्मेको जम्मै?
त्यो उ त्यसको एउटा
दुईटा लगभग त्यही एक दुई दिनको फरकमा होला जन्म।
ए।
एक दुई दिन फरक।
ए, अलग अलगै।
यो लगभग अहिले कति केजी जति होला यो, यसको के थाहा हुन्छ?
यो त होला नि अङ्कल, ग्राम गर्दाखेरि
ए ओइ, नचल है, नचल है।
कति भयो, 100 किलोभन्दा माथि नै होला।
100 किलो माथि छ यो त।
अहिले यसरी नै अब चाँदिएपछि त होइन।
ओ, ल ल ल ल ल, ए के गर्ने यो चाहिँ? ओइ, नचल है। उभिएर छाम्दै गर्नु त दिलीपले।
अब
ल, ए यस्तो गजब पो हुँदो रहेछ सानोमा त।
दुध खाने चाहिँ उनी होइन, दुध चाहिँ उसको मुखले खान्छ होइन, सुरले त होइन,
हजुर, दुध
दुध चाहिँ कहाँ त्यो अगा
मुखले हो, मुखले।
मुखले।
त्यो मुखले खान्छ?
सुर त यसको हात हो।
सुँड त हात त। ए, यसको दुध त अगाडि पो हुन्छ के अरे होइन हात्तीको त?
ए,
ऊ त्यो अगाडिको दुध होइन?
ओ, ऊ चाहिँ के लागि पाल्दो रहेछ माटोहरू चाहिँ?
ओ हो हो हो, ल यो खेलिरहेछ। ल ल, ओ हो हो।
बाल्नुपर्ने चाहिँ त्यो भएको भनेर है।
हे, यो भाले कि पोथी हो यो?
यो भाले हुनुपर्छ। भाले हो यो, भाले हुनु
भाले पोथी कसरी चिन्ने यो?
भाले जस्तै लाग्छ त, किनभने भाले नै हो।
ओ, भाले नै हो है यो। यो जिस्केर बसेको है यो,
खेलेको।
यसलाई खेलेको
खेलेको।
खेलेको।
यो सघाएर पनि धकाल्छ, हेर्नु कसरी।
ए ढल।
यो भेली हो,
भ्याली।
गुँड।
ए गुर।
अनि यो सक्खर चाहिँ सक्खर गुँड एउटै भन्छ नि त।
अर्को चाहिँ सखर हो। ए सखर गुर एउटै हो।
यो चाहिँ नुन हो,
ए नुन पनि खान्छ है हात्तीले।
नुन पनि हाल्नुपर्छ।
यो एउटा घाँस कि एकैचोटि गाम्रा गुरुङ खान्छ यिनीहरू?
एउटा एउटा खान्छ।
दिनमा कतिवटा खान्छ एउटाले दियो भने?
दिनमा त अब कति खान्छ कति खान्छ,
कति दिने गरेको छ अहिले चाहिँ एक दिनमा?
एक दिनको स्केल 15 केजी छ।
15 केजी। त्यो चाहिँ स्केलले।
ए, के हुन्छ र यसमा डल्लोलाई?
स्केलको अनुसारले खिलाउनु पर्छ। यसलाई के भन्छ अब,
हात्तीको दाना।
दाना भन्छ,
कुच्ची पनि भन्छ यसलाई होइन?
कुची। ए, यसलाई कुची भन्छ है।
कुच्ची पनि भन्छ।
पराल र सक्खर हालेको नुन।
यसो सोच्यो भने त हात्तीको मोमो पनि भयो।
हात्तीको मोमो।
ए हात्तीको
हो, हात्तीको मोमो यो।
हो, त्यो चाहिँ ठिक हो, हात्तीको मोमो, मान्छेको मोमो।
यो हात्तीको मोमो हो, हात्तीको मोमो यो।
मान्छेको मोमोमा अब मिलाएको हुन्छ कति मसलाहरू, त्यही हो, यो मसलाहरू लगाएको छ।
मसला भनेको यो सक्खर, नुन,
हो,
नुन
धान।
किमा हाल्छ नि यहाँ चाहिँ धान, सखर, नुन चाहिँ यसको किमा।
दाना, त्यही हो
तपाईँ ठिक भन्नु, हात्तीको मोमो हो यो।
हात्तीको मोमो।
यो हात्तीको मोमो ठिक भन्नु, ठिक भन्नु।
अब त्यही चरेर आउँछ 5 बजेतिर यो नास्ता चाहिँ उसलाई दिनै पर्छ।
5 बजीतिर, बेलुकाको 5 बजे, बिहान चाहिँ दिनु पर्दैन?
बेलुकाको 5 बजे, बिहान चाहिँ दिनु पर्छ। खोल्न बेलामा
दिन
ए
3वटा दिने,
एउटा हात्तीको दिनमा 15 केजी धान अनि यो
15 केजी धान।
ए घाँससँग मिलाएर।
घाँससँग दिनुपर्ने।
अब यत्तिकै दियो भने त घाँटीमा सर्किन्छ, धेरै क्षति गर्छ।
ए,
यस्तो डल्लो पारेर दियो भने त मजाले खान्छ गरम गरम। अब त्यत्तिकै दियो भने त कति भुइँमा झर्छ।
त्यही त, यो भयो न खेर जाँदैन नि त होइन?
यस्तो दियो भने खेर जाँदैन।
ल ल ल ल ल, ए बडा अचम्म यो हात्तीको मोमो,
मोमो
मोमो,
हात्तीको। ए ठिक ठिक
कुची भन्दो रहेछ होइन, तर पनि यसको तपाईँले राख्न नाम चाहिँ मोमो।
होइन, यो हात्तीको मोमो ठिक छ, ठिक छ एकदम।
हात्तीको मोमो।
हामीले आफै राखेको हात्तीको मोमो।
हात्तीको मःम एकदम ठिक छ।
मान्छेको मोमो आइसक्यो त हात्तीको त
दिनमा 15 केजी धान।
धान त्यो चाहिँ उसको लिमिट मात्रै हो, धेरै खान्छ होला नि यसले त होइन?
खानु त धेरै खान्छ नि, अब जति खायो त्यति हग्यो, खाँदै हग्दै दिनभरि
खाँदै हग्दै।
तर यो धान त पच्दैन नि त हात्तीलाई, पच्छ त?
घाँस पनि दियो भने त पच्छ।
पच्छ?
पच्छ,
ए धानै निस्कनु छैन र?
मजाले चबाउँछ नि हात्ती।
यसलाई दिउँसो चराउनु लानुहुन्छ कि लानुहुन्न?
लाने 10 बजीतिर
ए चराएर ल्याएपछि मात्रै 15 केजी बेलुका।
बेलुका
ए दिउँसोभरि चराउनु लानुहुन्छ, अनि त्यसपछि बेलुका 15 केजी धान।
दिनभरि चराउने, बेलुका आएर
मान्छेले 1 केजी पनि खाँदैन, हात्तीलाई 15 केजी।
त्यो पनि चराएपछि पो त।
चराएपछि
चराएपछि अघाएपछिको कुरा।
बेलुका अब एकछिन चरेर आएपछि एकछिन आराम गर्छ, पछि दिने। यो चिनो पसल हो, यहाँबाट हेर्नु नि, यहाँ गुन्द्री सुन्द्री अनेक अनेक खालेको बन्छ अनि विदेशतिर जान्छ।